बच्चाको फी, शिक्षामा फी,
होइन, त्यही अनुसारको त देशमा पनि त तपाईँको कल कारखाना हुन पर्यो, त्यतिकै अनुसारको चाहिँ नेपालमा सबै कुरा मिल्नु पर्यो नि त। त्यतिकै पैसा बढाएर मात्रै हुन्छ, त्यो इम्प्लोइले मात्रै दिन सक्नु पर्यो नि त, इम्प्लोयरले पनि।
अनि कर्मचारीलाई चाहिँ बढाउन सक्ने, जाराचोको ढुकुटी हुन जान्छ।
कर्मचारीलाई त सरकारले दिने हो, कर्मचारीलाई त सरकारले दिने हो, तर प्राइभेटले त आफैले दिनु पर्यो नि त।
हो,
भोलि चाहिँ एउटा कर्मचारीको, सामान्य कर्मचारीको 30,000 35,000 बनाउँदै गर्दाखेरि उसले भोलि स्यालेरी दिन सक्ने भने के गर्नुहुन्छ त्यतिखेर?
यस्तो यहाँ सुन्नु, 3 घन्टा भाँडा माझ्ने दिदीबहिनीहरूको तलब 3500 3000 भन्दा छैन।
हो, त्यो चाहिँ बढाउनुहोस् भन्नु पऱ्यो त। तपाईँले 19,000 त ठिकै हो जस्तो लाग्छ मलाई।
होइन, 19,000 ठिकै हुन्छ। अहिलेको महँगी अनुसार पहिलाकोबाट बढ्यो नि त, हर कुराको वृद्धि भयो, पानीको 25 रुपियाँ बढिसक्यो, हो कि? हर कुरा वृद्धि भएपछि आय स्रोत पनि वृद्धि हुन्छ। सरकारले यो कुरा ध्यान दिनुपर्छ। अर्को कुरा, 100 दिनमा एउटा कर्मचारी काम गर्ने मजदुर, हामी जस्तो मजदुरहरूलाई सोचेन, के गर्यो त? फाइन मात्रै बढायो। हिँडे पनि 500 रुपियाँ रे, एउटा लाइन क्रस भयो भने कति हजार रे। अनि तपाईँको चाहिँ अबदेखि बिल बुक सिल बुक चेक गर्नलाई घरमा आइज, घरमा आइज, गाडीमा मान्छेले आफ्नो डकुमेन्ट अब घरमा राख्ने हो, तिमीहरू मात्रै जान्ने, सर जनताको भोट लिएर गएर खालि जनतालाई घाँटी मात्रै न्याक्ने। तपाईँ यिनीहरूको मान्ने भन्दा त धेरै ठिक छु म। एउटा मान्ने उहाँ कर्मचारी महोदय भन्छ, एउटा उहाँले डिबी अर्याल तपाईँको के अरे राष्ट्रपतिलाई प्रधानमन्त्री भन्छ, जे पनि सुनिदिनु पर्ने। अनि एउटा उहाँ चाहिँ जङ्गेर झम्टिन जान्छ, बाँदर मारेर पाइँदा आशिका, त्यसरी झम्टिने होइन, त्यहाँनिर झम्टिने यहाँ रोडमा आउने, झम्टिनलाई रोडमा आउने, सदनमा अनुशासनमा बस्ने, सिधै कुरो। अनि अर्को कुरा, तपाईँको मान्य गएर नौबिसेको खाल्टो कत्रो कत्रो भनेर धान रोप्ने होइन। अनि सरकार चाहिँ भने हामी ड्राइभरहरूलाई 1 लाखसम्म फाइन कमाइ छ, एक दिनको कमाइ आय स्रोत भनेको 600 र 700। हाम्रो आय स्रोत देखेर चाहिँ के अरे मूल्य यही 1500मा कत्रो विद्रोह भएको, कति चौकीहरू डढ्यो होइन। 2 वर्ष अगाडि रवि लामिछानेले मेरो अन्तर्वार्ता पनि ल्याएको थियो है, यातायात क्षेत्रमा केही गर्छु भन्दै मान्छेहरूलाई फोटो पुरा सिम्पिती गर्दै हिँड्ने। अहिले सरकारलाई पुगिसक्यो हाम्रो ढाड मात्र सेकाउने, यो गलत छ, त्यही भएर विरोध गरे हो। हुने कुरा नहुने कुराको विरोध गर्छ। र अर्को कुरा, तपाईँको देश धनी बनाउनलाई के अरे यो गोरखकाली टायर होइन, हो त्यो विदेशबाट टायर ल्याएर जनतालाई नाफा खाएर बेच्नुभन्दा त्यो कम्पनी खोल, जनताहरूले काम पनि पाउँछ, राज्यले के अरे टायर पायो अनि राज्यलाई सस्तो पनि हुन्छ होइन। देश चलाउन नजाने हो भने है, बरु म सिकाइदिन्छु तिमीहरूलाई, तिमीहरूलाई त पढाइदिन्छु, संसारमा 3टा सम्पत्ति छ भनेर रवि लामिछानेलाई पढाइदिने मान्छे हो क्या त।
कसरी बढाउनुहुन्छ तपाईँले?
रवि लामिछानेलाई संसारमा 3टा सम्पत्ति छ, सबभन्दा ठुलो विक्रम सम्वत होइन, स्वर्ग जस्तो देशमा नर्क जस्तो जिन्दगी छ। देश हेऱ्यो भने हाम्रो आफ्नो क्यालेन्डर छ, त्यो 3D democracy difficult discipline. Discipline के कुरामा नेपाल अनुशासन छ भन्दा आणविक हतियार छैन, भूमि नष्ट हुने हतियार बनाउन पाइँदैन संसारको नियममा, बुझ्नुभयो नि। जनता यदि जान्ने बुझ्ने छ, सरकारमा बसेर जति जम्मै लैतडी एकले अर्कालाई बाँधे आहा। काङ्ग्रेस खोज्नलाई गएको थियो वाइयात, काङ्ग्रेस खोज्न मान्ने भएको, जनताको आवाज त्यहाँ लिएर गएर सुकुम्बासीहरूलाई चाँडोभन्दा चाँडो उयो गर्नुपर्छ भनेर चाहिँ आफै सुकुम्बासी फेरि त्यो हेर्नुहोस् है, ऊ आफै सुकुम्बासी फेरि सुकुम्बासी मान्ने भएर सुकुम्बासीको विषयमा बोल्दैन, काङ्ग्रेस खोजिरह। यो उल्काएर अचम्म चाहिने कुरा हो यो। फेरि कर्मचारी महोदय दिए फेरि हुन त अब डिपी अर्यालै गतिलो छैन होइन, राष्ट्रपतिलाई प्रधानमन्त्री दिइरह। रमिता हेर्न जन्मिया त 100 दिनमा राम्रो कामको मात्र फुर्ती नलगाउ न, कति ट्रोल भएको छ। अनि यो 6 लाख बाँदर मार्ने होइन है, 6 लाख बाँदर मार्ने होइन। ल आशिका, 6 लाख बाँदर कहाँ लाने, जर्मन लाने कि कता लगेर राख्ने कि के गर्ने हो होइन। बाँदर मार्न पाइँदैन, पाइँदै पाइँदैन, हुँदैन। ल यो 6 लाख बाँदर चाहिँ आशिकाको जिम्मा होइन भने कुरो किन उठाएको? बोल्न सक्नेले काम गर्न पनि सक्नुपर्छ, हामी सक्दैनौँ काम गर्न, त्यही भएर बोल्दैनौँ।
तपाईँले त योभन्दा अगाडि उपियाँ उडुस पनि मार्नुहुन्न भन्दै हुन्थ्यो त।
हो त रिस उठेर क्या झम्टेर ध्रुव राई र उसलाई चाहिँ कुट्न त्यसो हो त सदनमा त्यो झगडा गर्ने ठाउँ हो। त्यहाँ त उसले आशिकाले पनि मान्नेलाई राख्ने, ध्रुव राईले पनि मान्नेलाई राख्ने हो। यति कुरा हामी बुझ्छौँ, बुझ्नु भएन? हामीमा जस्तो पनि चेतना नभएको मान्ने छ, क्या दुःख लाग्दो कुरा। एउटा उहाँ मैले भनिहालेँ नि फेरि, अनि यो आँखा नदेख्ने हो होइन रमेश परसाई, अब कहाँ अन्य जनताको आवाज बोल्नु पर्ने हो, सरकारको तारिफ। भाइ त रविको भरौटे होस्, हामीलाई राम्रोसँग थाहा छ, सिधै कुरो, रविको भरौटे होस् त, त्यसलाई रुच्छ भने मजाले गुबली खाऊ, हामीलाई टाउको दुखाइ भएन। तर मान्ने भएपछि गरिब जनताको आवाज चाहिँ त्यहाँ राख्ने हो तिमीहरूको है। समाज बुझा। अनि 2 दिन स्कुल बन्द पस्नुहोस्, अब कुरा गर्नुहोस्।
आयो कुरा।
अहिले अब यहाँनिर पोइन्टको कुरा हेर्नु कसरी स्टडी गरे होला। हाम्रो बच्चाहरू हेर्ने हामीसँग फुर्सद छैन, काममा जानुपर्छ हो। 2 दिन त बरु एक दिन त स्कुलको 3 बजीसम्म बस्थ्यो नि त।
4 बजीसम्म स्कुलको अनुशासन बस्थ्यो नि, अब 2 दिन अब बच्चाहरू सबै मोबाइलमा कुलत, समाज चाहिँ कुलतमा गइरहेछ, हो कि होइन? अहिलेको समाज के छ, कुलत छ। तपाईँको फ्री टाइम भएपछि डिप्रेसन, अनि त्यो के अरे के विकको घटना भयो नि शनिबारको दिन, हो कि होइन? यो कुलतले एकदमै उयोले एउटा दलितलाई चाहिँ निधन भयो नि बलात्कार दिए, त्यो के गर्यो कुलतले हो। अनि अब अहिले 2 दिन बच्चाहरू फ्री भए, मोबाइलमा उयो हेर्ने मान्छे छैन, कमसेकम 2 दिन स्कुल चाहिँ 6 दिनै खोल्नुपर्ने, स्कुल जस्तो छ त्यसो बनाऊ होइन। 2 दिन बिदा, यिनीहरूलाई त क्या आनन्द क्या। सिंहदरबार गए यातायात जा भन्छ दाइ, यातायात गए त्यहाँ जा भन्छ दाइ, कति मलाई त फुटबल जस्तो बनायो भने बनायो भने, त्यही भएर रिस उठेर घोर विरोध गर्ने हो विरोध। किन जे पाए त्यही गरेर पाइन्छ, खालि फाइन मात्रै बढाउने। हामी फाइन तिरलाई जन्मेको कतिवटा सरकार पाल्ने, स्थानीय सरकार, केन्द्रीय सरकार, अनि तपाईँको चाहिँ के अरे प्रदेश सरकार। जबकि मेरो जन्म दर्तादेखि स्थानीय सरकारबाट हुन्छ। हाम्रो पहिलो सरकार भने स्थानीय वडा अध्यक्ष हो। मेरो जन्म दर्ता पनि त्यहीँ हुन्छ, बिहा दर्ता पनि त्यहीँ हुन्छ, मृत्यु दर्ता पनि त्यहीँ हुन्छ। हामीलाई यो केन्द्रीय सरकारै चाहिएको छैन, के खान चाहियो? सिधै कुरो वडा अध्यक्षले वडा बुझ्या हुन्छ, वडाको नेतृत्व गरेर बसेकै छ। हामीलाई त हाम्रो सरकार भनेको वडा अध्यक्ष मात्रै हो, केन्द्रीय सरकार भनेको विदेशीका दलाल हुन्, प्रदेश सरकारको त कामै छैन। डिपी वाग्ले अब आउँछ, वाग्लेले म सरकारमा गएपछि वाग्ले के अरे प्रदेश सरकार खारिज गर्छु भनेको किन? तपाईँहरूलाई पनि थाहा होला नि। अहिले आएर के मैले भनेकै छैन सानो। अनि रवि लामिछानेले 100 दिन हामी देश चलाएर देखाउँछौँ, हामी विदेशमा बसेकालाई पम्पले टाँसेर ल्याउँछौँ। कतिजना ल्याइस्, कतिजना ल्याइस् भने तैँले केही नापिनस्, केपी ओलीलाई बोलाइस्, अतिथि बनाइस्, खसीको मासु खुवाउने तेरो योजना खाइँदैन उसले। क्या अब यो हर्क साम्पाङ है, हर्क साम्पाङलाई बोलाएको थियो गइदिएन। अब यसले के चुध्यो, अब सिम्पिति बाँध्नलाई हामीलाई पनि बोलाउनु, एक दिन श्रमदान गर्नु। ए हर्क दाइ त्यसलाई नबोलाउनु है, यो विपक्षीसँग कम्पिटिसन गरेर तपाईँले देश चलाउनुपर्छ भोलि। बरु हर्के ठिक छ हामीलाई, हर्केले ट्राफिकको विषयमा पनि बोलेको छ, हामी मुस्लिमहरूको विषयमा पनि बोलेको छ। अनि एमाले यो के अरे अहिले भर्खरको कस्तो राम्रो भनेको छ है उसले सरकार, यो एमालेको त्यो मान्यको छोरा क्या अहिलेको यसले हो, उहाँले चाहिँ के भन्नुभएको छ भने यो सरकारलाई जनतालाई ढाड मात्रै सेक्यो पैसा, यसको पनि धन्यवाद है।
सुभाष नेम्वाङको छोरा।
म उहाँलाई म चाहिँ धन्यवाद। सिधै कुरो, राम्रो मान्छेलाई राम्रो भनिन्छ। हामी गरिबको लागि आवाज उठाउने चाहिँ हाम्रो नेता हो, हाम्रो नेतृत्व गर्ने हो। खालि कर मात्रै बढाउने चाहिँ केन्द्र यो विदेशी दलाल हो। बुझा हस्।
हस्, धन्यवाद।
अनि त्यस पछाडि तपाईँको के अरे होइन, तपाईँको चाहिँ के अरे उयो के अरे अर्को डिबी अर्याल हो, डिबी अर्यालले राष्ट्रपतिलाई प्रधानमन्त्री भन्छ, हामी यही बिजोग हेर्न जन्म्या। अनि अर्को तपाईँको कर्मचारी महोदय भन्छ, फेरि त्यो पुन्टे पुन्टे। अनि फेरि अर्को आशिका नौबिसेको बाटो कत्रो कत्रो खाल्टो भन्छ। हो यस्तो रमिता हेर्न जन्म्या हामी, यसकै लागि जन्मेको। कुरा गर्नुहुन्छ तपाईँ यार,
भनेपछि तपाईँ बालेन शाहको कट्टर विरोधी होइन त?
मेरो नसुनेसी विरोध गर्दैन, नसुनेसी विरोध गर्दैन,
तपाईँ बालेनलाई भेट्न जानुभएको छ छैन?
सुने भएदेखि तपाईँ समर्थन गर्नुहुन्थ्यो।
सकिन्छ होइन।
जानु पर्यो नि, सिंहदरबार भेट्न पास लिनु पर्यो।
बालेन भने तल्ला घरे साइला हो, बालेन भने तल्ला घरे साइला हो, बेलुका गएर बिहान गएर भेट्न मिल्नलाई।
मेरो माग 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 यो छ भन्नु पर्यो नि। होइन, पास लिनु पर्यो, आफ्नो माग के हो त्यो राम्रो माइतीघरमा आएर हुन्छ र भन्ने सिंहदरबार जानु पर्यो नि।
यता ए बाबा सुदन गुरुङलाई मैले यहाँनिर, सुदन गुरुङलाई यहाँनिर भेटेको, बुझ्नु नि,
तपाईँले आफ्नो माग भन्दा पनि बालेन शाहलाई गाली गर्नुहुन्छ क्या धेरै आएर माइती घरमा। अनि कहाँबाट तपाईँको माग पुरा हुन्छ हेर्नु त?
मैले कहिले गाली गरेँ? ए बाबा बालेन शाहले
यसरी धरना बस्नु पर्यो नि त मागको पुरा गर्नलाई होइन त?
हजुर माग के ठ्याक्क अझ हामीलाई भन्नुभएको छैन त। हजुर माग के भन्नु अहिलेसम्म
यहाँनिर बस्न दिनु पऱ्यो नि,
तपाईँ उल्टै गाली गर्ने अनि सरकारले काम गर्दैन भन्नुहुन्छ त नि।
मागै भन्नु भएन।
मेरो काम गरेन, नगरेको काम गरेन। मैले मेरो मुद्दा राखेको हो, मैले देशको मुद्दा राखेको हो।
काम के हजुरको भनिदिनु सुरुमा, कामै भन्नु भएन, काम भन्नु के
एम्बुलेन्स नम्बर भने यो लागू गर्नु ठिक छैन। किन भन्दाखेरि यदि गाडी सुरक्षा होइन, नागरिक सुरक्षाको सोच, गाडी मात्रै होइन मान्छेको पनि सुरक्षा हुनु पर्यो। मान्छेको सुरक्षा हुनको लागि ओ दिदी के भन्न, यहाँ आएर भन्नु, यहाँ आएर भन्नु, के भन्नु, त्यहाँ एक्लै बोलिरहनु भएको छ तपाईँ होइन?
हजुर
म उहाँ त ठिक
किन यति धेरै आक्रोश हो क्या तपाईँलाई, किन आक्रोश?
किनभने गरिबी हटाउनु जरुरी छ। अहिले नेपाली जनताहरू कस्तो विदेशमा गएर गइराखेका छन्।
अलि अगाडि आउनु, अलि अगाडि
त्यस भएर अब सबभन्दा भन्छु कि सरकारलाई यो सुनिदिन पर्यो। किन बच्चा ठुलो भएपछि काम गर्छ भने वन जङ्गल पनि त अब ठुलो भएका ठिकै पाल्ने जति पाल्ने र अरू वन जङ्गलहरू मासेर खेती उब्जनी गर्ने। जति वन जङ्गल भए पनि खेती नखाँदासम्म केही पनि हुँदैन। अन्न नै चाहिन्छ मान्छेलाई लाउनलाई कपडा र लुगा।
बिचमा बोल्नु त अलि पछि बोल्नु है फेरि।
तपाईँ बालेन शाहलाई समर्थन गर्न आउनु भएको?
हजुर, समर्थन गर्न आएन, जनचेतना जगाउन आएको।
बालेन शाहलाई समर्थन गर्न आउनु भएको?
के नराम्रो छ कि होइन, राम्रो सुधारेर मान्छेबाट गल्ती हुन्छ नि।
बालेन शाहको 100 दिन आज पुरा भएको छ, कस्तो लागिरहेको छ बालेन सरकारको काम चाहिँ?
अब काम खासै राम्रो छैन।
छैन, किनभने सुकुम्बासीलाई भत्काएपछि ल सुकुम्बासीलाई त धनीहरूलाई भत्काए ठिकै गऱ्यो होइन, गरिबहरूलाई त नभत्काउनु पर्ने, कत्तिकै ज्यान गयो त।
लाल पूर्जा दिनु लागिसक्यो अरे नि त सरकारले त,
दिने जाने घर बनाएर बसाल्नु पर्यो नि, चाहियो नि।
घर पनि चाहियो। अब
लाल पूर्जाले मात्रै भएन।
लाल पूर्जाले कहाँ हुन्छ? कमाउनुलाई कति मेहनत पर्छ, त्यसै बनाएको घर भत्काइदिने, उसको जस्तो जस्तो घर थियो त्यस्तै बनाएर दिनु पर्यो के।
सरकारी जग्गामा घर बनाउनु हुँदैन थियो होला नि त।
अब सबै सरकारी त हो त, कसैको यहाँ कहिले नजन्मिँदै अगाडि दर्ता गरे कसैको छ? छैन नि, कसैको छैन। त्यो थाहा पाउनु पर्यो नि, मेरो जनता हो बसाल्नु पर्छ भनेर। मधेसीलाई राजा बनाएको यही काम हो।
बालेन सरकारलाई अन्तिममा के भन्न चाहनुहुन्छ ल भनिदिनु न।
बालेन सरकारलाई भन्न चाहन्छु कि गरिबलाई धेरै सताउने होइन, गरिबलाई सताएपछि के हुन्छ, राम्रो हुँदैन, उसको मृत्यु आउन सक्छ कि। मेरो होइन, माथि स्वर्गको राज्यबाट आउन सक्छ। किन यस पृथ्वीको शासकलाई दण्डक्रिया भएको छ, त्यस कारणले उसलाई मृत्यु आउन सक्छ।
बालेन शाहलाई 100मा कति नम्बर दिन चाहनुहुन्छ त?
धेरै धेरै
100 दिनमा आफै 100मा कति नम्बर दिन चाहनुहुन्छ?
100 दिनमा 100मा भनेपछि अब धनी त धनी छँदैछ, गरिब नखाएकोलाई तिमीलाई जहाँ जग्गा छैन त्यसलाई जस्तो घर थियो त्यस्तै बनाएर बसाल्न सके, त्योभन्दा राम्रो बनाउन, नत्र भने उ गर्न धेरै कानुन अब भनौँ न, कानुनलाई धेरै उ गरेर गरिबलाई सताउन मिल्दैन, जनताहरूलाई सताउन मिल्दैन। जो धनी छ त्यो धनी हुन खोज्छ कि। अहिले इन्द्रेणीको कुरा भनौँ न, कृष्ण पौडेललाई अब उसकै नाममा आइरहेको छ पैसा है, गरिबलाई त कसैले बुझ्दैन नि। त्यो गरिबको गरिब हुने र धनीको धनी हुने होइन। अहिले काठमाडौँमा मैले धेरै देखेको छु, धेरै जसो लागु पदार्थ खाने युवाहरू, स्कुल पढ्ने केटाकेटीदेखि लिएर सबै चुरोटहरू खान्छन्। धुवाँ धुवाले उहाँले अनि गलत गर्छ भनेर थाहा छ नि होइन। त्यस भएर म